के तपाईलाई पूजापाठ गर्दाखेरि एकदमै दिक्क लाग्ने, नेगेटिभ विचार आउने, पुजापाठमा चाहिँ ध्यान मन राम्ररी नजाने, जब ध्यान गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ तर भगवानप्रति मन लाग्दैन र अन्त अन्त मन लाग्छ र सोच मन स्थिरता छैन, मन र सोच चाहिँ एकदम घुमिरहेको छ। अब पूजा गरिरहनु भएको छ, अर्को अर्को कामको अर्को अर्को कुराको ध्यान विचार आइरहन्छ र तपाईलाई पूजा गर्दा हाइ हाइ आउँछ, एकदम सुस्ती भइरहेको छ, दिक्क लाग्छ भनेदेखि तपाईलाई कतै नेगेटिभ इनर्जीको दोष त होइन। यदि यो सब हुन्छ भने तपाईलाई पुजापाठमा मन जाँदैन, तपाईलाई यो सब प्रब्लमहरू भइरहेको छ भने तपाईको घरमा अथवा तपाईको शरीरमा चाहिँ कुनै नराम्रो शक्तिको चाहिँ प्रभाव परिरहेको छ भनेर बुझ्नुहोला। हजुरलाई यति पुजापाठ गर्न यो सब भइरहेको छ, तपाईलाई मन लाग्दैन भने तपाईले एउटा सरल उपाय गर्न सक्नुहुन्छ। जो कोहीको पुजापाठ गर्ने बेला मन चित्त स्थिर रहँदैन त्यो मान्छेहरूले चाहिँ तपाईले आइतबार अथवा मङ्गलबारको दिनमा चाहिँ थोरै नुन लिनुहोस् अनि त्यो नुनलाई चाहिँ तपाईले उल्टो गरेर चाहिँ आफ्नो शिरमा 7 पल्ट घुमाएर चाहिँ त्यसलाई लगेर टोयलेटमा फल्स गरिदिनुहोस्। त्यस्तो गर्नाले तपाईमा भएको नेगेटिभ इनर्जीहरूलाई नुनले चाहिँ सोस्छ, यानि कि तपाईको नेगेटिभ इनर्जीहरू नाश भएर जान्छ र तपाईको जुन प्रब्लम छ त्यो सल्भ भएर जान्छ।